मुमिन उपत्यकामा गर्मी बढेको हुन्छ। मुमिन पौडी खेल्दै हुन्छ र स्नफकिन भने माछा मारिरहेको हुन्छ। त्यही बेला उसले मुमिनलाई म बाहिर घुम्न जाने सोच्दैछु भनेर भन्छ। मुमिनले तिमी कहिलेसम्म आउँछौ त स्नफकिन भनेर सोध्छ। स्नफकिनले म सायद गर्मी सकिन लागेको बेलासम्म आइपुग्छु होला भनेर भन्छ। मुमिनले तिमी त त्यसो भए पार्टीमा आउन भ्याउँदैनौ नि त, के को लागि जान लागेको हो र भनेर सोध्छ। स्नफकिनले मलाई एउटा काम गर्नु छ, म तिमीलाई आएपछि सबै कुरा भन्छु नि है भनेर भन्छ र मुमिनको उपत्यकालाई छाडेर ऊ आफ्नो यात्रामा निस्किन्छ। अलि दिनपछि समुद्रको तल ज्वालामुखीको विस्फोट हुन्छ र समुद्रबाट धुवाँ निस्किन सुरु गर्छ। मुमिन र उसका साथीहरू समुद्रलाई हेर्दै यो त मुमिन बाबाको किताबमा लेखिएको जस्तै ज्वालामुखी जस्तो छ भनेर भन्छन्। अचानक भूकम्प आउन सुरु गर्छ। यता मुमिन बाबा झोलुङ्गेमा बस्दै हुन्छन् र उहाँले पनि त्यो कम्पन महसुस गर्नुहुन्छ। मुमिन आमा भुइँमा लड्नुहुन्छ र त्यही बेला मुमिनहरू आएर मुमिन बाबालाई पानीको तलबाट धुवाँ आइरहेको छ भनेर भन्छन्। उनीहरू सबैजना दूरबीन लिएर त्यहाँ हेर्न जान्छन्। मुमिन बाबाले दूरबीनबाट हेर्दै ओहो, यो त हेर्दै ठुलो ज्वालामुखी जस्तो छ भनेर भन्नुहुन्छ। सानो माया म पनि हेर्छु नि भन्दै उफ्रिन थाल्छे। त्यही बेला मुमिनले म पनि हेर्छु भनेर दूरबीन खोज्छ र सानो माया भने म हेर्छु नि भनेर तान्न खोज्छे। त्यही बेला त्यहाँ स्नोर्क र स्नोर्क मेडन आउँछन् र त्यो ज्वालामुखी फेरि पड्केला जस्तो छ भनेर मुमिन बाबालाई भन्छन्। त्यही बेला मुमिन बाबाले आफूले दूरबीन तानेर हेर्नुहुन्छ र साँच्चीकै ठुलो हुँदै गएको छ भनेर भन्नुहुन्छ। सानो मायाले मुमिन बाबाको हातबाट दूरबीन खोसेर आफू हेर्न खोज्छे। स्निफ पनि सानो मायाको हातबाट दूरबीन खोज्न खोज्छ। उनीहरू झगडा गर्दा गर्दै सानो मायाको हातबाट दूरबीन खस्छ र उनीहरू त्यसलाई समाउन खोज्छन्, तर दूरबीन भने झन् झन् तल खस्दै गएर अन्तिममा उनीहरूले त्यसलाई समाउन नै सक्दैनन्। उनीहरू एकअर्कालाई दोष लाउँदै बसिरहेका हुन्छन् र अन्त्यमा सबैजना घर फर्किन्छन्। स्नोर्कले स्नोर्क मेडनलाई म मेरो प्रयोगशालामा जान्छु, तिमी मुमिन बाबाहरूसँग यहाँ नै बस है भनेर भन्नुहुन्छ। मुमिन बाबाले हामी सबैजना भित्र जाउँ भनेर भन्नुहुन्छ। उनीहरू भित्र जाने बित्तिकै मुमिन उपत्यकामा ठुलो भूकम्प आउँछ। जमिनहरू बीचबाट चिरिन सुरु गर्छन् र पानीको छाल पनि झन् झन् ठुलो हुँदै जान्छ। बिस्तारै पानी बाहिर आएर मुमिन घरलाई नै ढाक्न सुरु गर्छ। यता सबैजना भने चुपचाप सुतिरहेका हुन्छन्। उनीहरूलाई यो कुराको केही पनि पत्तो नै हुँदैन। भोलि बिहान मुमिन बिउजिन्छ र के को आवाज हो यो भन्दै स्नोर्क मेडनलाई उठाउँछ र झ्याल खोलेर हेर्छ। उसले हेर्दाखेरि मुमिन घरको वरिपरि पानीले घेरिएको हुन्छ। मुमिन उपत्यका पुरै पानीले डुबाएको हुन्छ। उनीहरू दौडिँदै अरूहरूलाई उठाउन जान्छन्। उनीहरू तल भान्सा कोठामा जाँदाखेरि त्यहाँ पानी नै पानी हुन्छ। त्यही बेला मुमिन आमा ढोका खोलेर के भयो भनेर आउनुहुन्छ। मुमिनले हेर्नु त, हाम्रो घर त पुरै पानीले डुबाएको छ भनेर भन्छ। मुमिन आमाले मुमिन बाबालाई यो सबै कुरा भन्नुपर्छ, उहाँ सायद अझै सुतिरहनु भएको छ होला भनेर उठाउन जानुहुन्छ। यता सानुमाया र स्निफ निन्द्रामा उठेर आउँछन् र स्निफले सानुमाया निन्द्रामा धेरै घुरेको भएर आफू रातभरि सुत्नै नपाएको कुरा भन्छ र भोक लागेको भएर केही खाएर म त फेरि सुत्छु भन्दै भान्साकोठातिर लाग्छ। ऊ जाँदै गर्दा पानीमा डुबेको पत्ता नै पाउँदैन र आफ्नो वरिपरि पानी देखेर दौडिँदै माथि आउँछ। अब म कसरी घर जाने होला भनेर भन्न थाल्छ। मुमिन बाबाले पानीलाई हेर्दै यो पानी त झन्झन बढ्दैछ भनेर भन्नुहुन्छ। स्निफले तपाईँले त केही गर्नै पर्छ मुमिन बाबा भनेर भन्छ। उहाँले मुमिन आमालाई अब के गर्दा ठिक होला भनेर सोध्नुहुन्छ। मुमिन आमाले भने पहिला केही खाएर मात्रै सोच्दा ठिक होला कि भनेर भन्नुहुन्छ। तर खानेकुरा र प्लेटहरू त सबै भान्सा कोठामा थियो, कसरी ल्याउने भनेर भन्नुहुन्छ। मुमिन बाबाले म केही उपाय लगाउँछु भनेर भान्सा कोठाको छतको ढोका खोल्नुहुन्छ, तर त्यहाँ पनि पानी नै पानी भरिएको हुन्छ र उनीहरूले राखेको ठाउँबाट खानेकुराहरू बाहिर निस्केर पानीमा तैरिँदै हुन्छन्। मुमिनले म गएर त्यो सबै लिएर आम त भनेर सोध्छ। सबैजनाले राम्ररी जाऊ न त भनेर उसलाई भन्छन्। अनि ऊ लामो सास फेरेर पानीमा हाम फाल्छ र पौडिँदै गएर खानेकुराहरू टिप्छ र माथि कुरिरहेको मान्छेहरूलाई ल्याएर दिन्छ। मुमिन आमाले प्लेटहरू पनि लिएर आइदेऊ न भनेर भन्नुहुन्छ। मुमिन हुन्छ नि भनेर फेरि पानीभित्र छिर्छ र आफूलाई चाहिने प्लेटहरू बोकेर आउँछ। अलि समय बित्छ र पानी झन्झन माथि बढ्दै गरिरहेको हुन्छ। स्निफ यो देखेर तर्सिँदै मुमिन आमालाई मुमिन बाबा कता हुनुहुन्छ पानी त झन्झन बढ्दैछ भनेर भन्छ। मुमिन आमाले उहाँ माथि छतमा जानु भएको छ भनेर भन्नुहुन्छ। यता छतमा सबैजना बसेर वरिपरि हेरिरहेका हुन्छन्। मुमिन आमाले झ्यालबाट अघि मुमिनले टिपेर ल्याएको खानेकुरा र प्लेटहरू दिँदै, यो मेरो हजुरआमाले दिएको प्लेट हो, त्यही भएर एकदमै सम्हालेर राख्नुहोस् है भनेर भन्नुहुन्छ। मुमिन बाबाले यो सबै कता राख्ने भनेर सोध्नुहुन्छ। मुमिन आमाले सायद खोलाले केही घरहरू बगाएर ल्याउन सक्छ, हामी त्यसमा नै बसेर खाउँला नि त भनेर भन्नुहुन्छ। स्नेप यो कुरा सुनेर यस्तो नचाहिने पनि हुन्छ, यिनीहरूको भरोसा पर्यो भने त यहाँबाट बाहिर निस्किन नै सकिँदैन भनेर एउटा ठुलो टेबललाई पानीमा खसाल्छ र आफू त्यसमाथि चढेर त्यहाँबाट निस्किन खोज्छ। त्यही बेला उनीहरूले त्यहाँ एउटा घर बग्दै आएको देख्छन् र त्यसैमा जाँदा कस्तो हुन्छ होला भनेर सल्लाह गर्न थाल्छन्। यो कुरा स्निफले सुन्छ र आफैले गरिरहेको काम छोडेर मेरो लागि पनि पक है भन्दै दौडिँदै त्यहाँ जान्छ र जालबाट निस्केर खै त त्यो घर कता छ भनेर सोध्छ। उसले हेर्दाखेरि त्यहाँ निकै अचम्मको घर तैरिरहेको हुन्छ। स्निफले त्यसलाई हेर्दै यो पनि घर हो र भनेर भन्छ। यता मुमिनको परिवारहरू भने सबैजना पुल जस्तो बनाएर त्यो घरसम्म गइसकेका हुन्छन् र स्निफलाई पनि आऊ स्निफ, केही फरक पर्दैन भनेर भनिरहेका हुन्छन्। तर स्निफ भने डराएर होइन, मलाई त यही नै ठिक छ जस्तो लाग्यो भनेर भन्छ। मुमिनले केही फरक पर्दैन, आऊ के हामी समाइहाल्छौँ नि भनेर भन्छ। तर स्निफ डरले मान्दै मान्दैन। सानो मायाले छाड्देऊ, ऊ एक नम्बरको डर छेरुवा छ भन्ने कुरा तिमीलाई पनि त थाहा छ नि भनेर भन्छे। मुमिन आमाले तिमी यहाँ बसे पनि त ठिकै त ठिकै छ, तर खाँदा चाहिँ के गर्छौ नि, खानेकुराहरू त सबै हामीले यता ल्याएका छौँ भनेर भन्नुहुन्छ। खानाको कुरा सुनेपछि ऊ डराई डराई त्यो पुलमा चढ्न थाल्छ र खोला पार गर्न खोज्छ। खोला पार गर्दा गर्दै ऊ झन्डै खोलामा खस्छ र बिस्तारै बिस्तारै गरेर त्यो घरसम्म आइपुग्छ। मुमिनको परिवारले यहाँ को हुनुहुन्छ होला भनेर सोध्नुहुन्छ, तर त्यहाँ कसैको पनि आवाज सुनिँदैन। उनीहरूले सायद यो घरमा कोही पनि छैनन् होला भनेर कोठाभित्र हेर्न जान्छन्। सानो माया घरभित्र छिर्छे र त्यहाँ एउटा कोठाभित्र ऐना नै ऐना भएको कोठा हुन्छ। स्नोर्टमेडनले सायद यहाँ धेरै केटी मान्छेहरू बस्थे होला, त्यही भएर यति धेरै ऐना छ भनेर भन्छे। तर सानो मायाले होइन होला, एउटै केटीको न धेरै टाउको पो थियो कि भनेर स्नोर्टमेडनलाई तर्साउँछे। यो सुनेर स्नोर्टमेडन तर्सिँदै यताउति हेर्छे र होइन होला, अझ यति धेरै कुर्सी किन हुन्थ्यो भनेर भन्छे। यता मुमिन र उसका परिवारहरू वरिपरि हेरिरहेका हुन्छन्। मुमिन आमा भने टेबलमा प्लेटहरू सजाइरहेकी हुन्छन्। त्यही बेला स्निफ टोकरीमा फलफुल लिएर दौडिँदै आउँछ र मुमिन आमालाई देखाउँदै सबैजना कता छन् भनेर सोध्छ। मुमिन आमाले उनीहरू त भित्र कोठाहरू हेर्दैछन् भनेर भन्नुहुन्छ। मुमिन बाबा कोठाभित्र भएको सामानहरूलाई हेर्दै यहाँ बस्ने मान्छेलाई त अचम्मको सामानहरू बटुल्न मनपर्ने रहेछ भनेर भन्नुहुन्छ। त्यही बेला उहाँले पछाडिबाट कसैले हो नि भनेको आवाज सुन्नुहुन्छ, तर त्यहाँ कोही पनि हुँदैन। यता सानो माया र स्नोर्टमेडन त्यो ऐनाको अगाडि बसेर मेकअप लगाउँदै हुन्छन् र उनीहरूले हामीलाई देख्यो भने अरूहरूले के भन्छन् होला है भनेर कुरा गर्दै हुन्छन्। यता स्निफ भने मुमिन आमासँगै बसिरहेको हुन्छ र उसलाई धेरै भोक लागेको भएर म स्याउ खाम आमा भनेर सोध्छ। मुमिन आमाले हुन्छ नि, तर अरूहरूको लागि पनि राख है, धेरै नखाऊ भनेर भन्नुहुन्छ। स्निफ खुसी हुँदै टोकरीबाट स्याउ टिप्छ र खान्छ, तर त्यो स्याउ त नक्कली पर्छ र उसले त्यसलाई थुक्दै त्यो स्याउलाई पानीमा फालिदिन्छ र उसले टोकरीबाट सुन्तला टिप्छ र त्यसलाई खान्छ, तर त्यसलाई टोक्न नै सक्दैन किनकि त्यो पनि नक्कली नै हुन्छ। उसले टोकरीमा भएको सबै फलफुलहरू एक एक गरी टोक्छ, तर तिनीहरू सबै नक्कली हुन्छ र उसले त्यो सबै फालिदिन्छ। को होला यस्तो नराम्रो मजाक गर्ने भन्दै रिसाउँछ। मुमिन आमाले ठिकै छ नि त, तिमी चिज खाऊ न त, मैले त्यो मुमिन उपत्यकाबाट ल्याएको हुँ भनेर भन्नुहुन्छ। यता मुमिन मेसिनले भरिएको कोठामा आउँछ र उसले यसले के गर्छ होला भनेर एउटा गियरलाई तानिदिन्छ। अचानक त्यो मेसिन चल्न थाल्छ र ठुलो आवाज निकाल्न थाल्छ। स्निफले यो के को आवाज होला है भनेर मुमिन आमालाई सोध्छ र उसको नजिकै जान्छ। मुमिन आमाले फेरि भूकम्प आउन लागेको हो कि भनेर भन्नुहुन्छ र वरिपरि हेर्नुहुन्छ। उनीहरूको पछाडि बसेको कोठा अचानक घुम्न थाल्छ र हेर्दा हेर्दै त्यहाँ अर्को कोठा देखा पर्छ। स्निफ पछाडि फर्केर हेर्दा अघिको कोठा देख्दैन र मुमिन आमालाई पछाडि फर्केर हेर्नुहोस् न आमा भनेर भन्छ। स्निफले पक्कै पनि यो घरमा भूत हुनुपर्छ भनेर भन्छ।
र मुमिन आमाले भने, मेरो हजुरआमाले दिएको प्लेट त म यसै जान दिन्न भनेर भन्नुहुन्छ। पछाडिबाट एउटा आवाज आउँछ। त्यो आवाजले, प्लेट म तिमीलाई फिर्ता दिन्छु, तर यो चिज चाहिँ म खान्छु है भनेर भन्छ। स्निफ यो सुनेर झन तर्सिन्छ र यहाँबाट अहिले निस्केर जाउँ भनेर भन्छ। यता मुमिन बाबाले डोरीलाई हेरेर यो के होला भनेर तान्नुहुन्छ। स्निफले पछाडि फर्केर हेर्दा त्यो देखेर डराउँदै दौडिन थाल्छ। त्यही बेला मुमिनले एउटा गियरलाई तान्छ र स्निफ फेरि अर्को खाल्टोमा खस्न पुग्छ र स्प्रिङले गर्दा फेरि माथि उफ्रेर आउँछ। यता मुमिन बाबा पनि डोरी तान्दै हुन्छन् र भित्ताको चित्रहरू पनि परिवर्तन हुँदै गर्छ। स्निफ यो देखेर डराएर लड्छ। त्यही बेला ठुलो स्वरमा कोही केटी मान्छे हाँसेको आवाज सुनिन्छ र सबैजना त्यहाँ दौडिँदै हेर्न आउँछन्। त्यो भित्ताको पछाडिबाट आवाज आइरहेको हुन्छ, त्यही भएर सबैजना त्यहाँ जान्छन्। त्यहाँ एकजना आइमाई उनीहरूको चिज खाइरहेकी हुन्छ। मुमिन बाबाले माफ गर्नुहोला, हामी तपाईँको घरमा आयौँ भनेर भन्नुहुन्छ। त्यो आइमाईले होइन नि, यो त घर होइन, रङ्गमञ्च हो भनेर भन्नुहुन्छ। मुमिन आमाले तपाईँ पनि कलाकार हो र भनेर सोध्नुहुन्छ। त्यो आइमाईले होइन, म त यहाँ सफा गर्ने काम गर्छु, म यो ठाउँमा काम गरेको 20 वर्ष भइसकेको छ भनेर भन्नुहुन्छ। उहाँले आफ्नो नाम एमा हो भनेर भन्नुहुन्छ। मुमिन आमाले हामी यहाँ अलि समयसम्म बस्न मिल्छ होला भनेर सोध्नुहुन्छ। एमाले हुन्छ, आज अरू कलाकारहरू पनि आएका छैनन् भनेर भन्छे र उनीहरू सबैजना खुसी हुन्छन्। र यता एमा भने आफ्नो सरसफाइको काम सुरु गर्छिन्। उनले धुलो सफा गर्दाखेरि धुलो सबै उडेको भएर उनीहरू त्यहाँबाट भाग्न थाल्छन्। एक्कासी त्यो रङ्गमञ्च पानीमा बग्दै गएर एउटा ठुलो रुखमा अड्किन्छ र उनीहरू सबैजना लड्छन्। मुमिन आमाले कस्तो राम्रो फुल भएको रुख रहेछ भनेर भन्नुहुन्छ। मुमिन भने मलाई यो फुल चाहिएको छ, कस्तो मिठो बास्ना आउने रहेछ भनेर भन्छ। मुमिन बाबाले आज हामी यहीँ बस्दा ठिक हुन्छ होला भनेर भन्नुहुन्छ र एमालाई हामीले यो रङ्गमञ्चलाई यो रुखमा बाँध्दाखेरि हुन्छ भनेर सोध्नुहुन्छ। उसले हुन्छ, तर केही पनि नभाँच है भनेर भन्छे। उनीहरूले त्यो रङ्गमञ्चलाई त्यही रुखमा बाँधेर रुखको हाँगामा झोलुङ्गे बनाएर मुमिन र स्नोर्कमेडन आकाश हेर्दै सुत्छन्। स्नोर्कमेडनले स्नोर्क के गर्दै होला है भनेर भन्छे। मुमिनले ऊ पक्कै पनि आफ्नो उड्ने जहाजको काम गरिरहेको होला भनेर भन्छ। उनीहरू सबैजना निदाउँछन्। उनीहरू निदाइरहेको बेलामा एमा त्यहाँ आउँछे र उनीहरूले डोरीले अड्काइरहेको लट्ठीलाई त्यहाँबाट निकालेर फालिदिन्छे र झन् मैले केही नगर भनेको त कस्ता रहेछन् भनेर हिँडिजान्छे। यसरी त्यो रङ्गमञ्च बिस्तारै त्यहाँबाट बगेर जान थाल्छ। यता मुमिन र स्नोर्कमेडन भने रुखमा सुतिरहेको भएर थाहा नै पाउँदैनन् र रङ्गमञ्च भने बिस्तारै उनीहरूबाट टाढा हुँदै जान्छ।